नमस्कार। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको बागमती प्रादेशिक प्रसारणबाट प्रस्तुत हुँदै आएको कार्यक्रम बागमती सेरोफेरोका साथमा आज पनि म कार्यक्रम प्रस्तुता कल्पना बास्तोला उपस्थित भइसकेकी छु। कार्यक्रममा यहाँहरू सम्पूर्णमा स्वागत छ। रेडियो नेपालको बागमती प्रादेशिक प्रसारणबाट प्रस्तुत हुँदै आएको कार्यक्रम बागमती सेरोफेरो तपाईहरूले FM 98, 100 र 103 मेगाहर्जमा तथा इन्टरनेटमा www.radionepal.gov.np, www.onlineradionepal.gov.np र रेडियो नेपालको मोबाइल एपबाट समेत सुन्न सक्नुहुनेछ। यो कार्यक्रम हरेक साताको मंगलबार दिउँसो 3 बजेको समाचारपछि यसै समयमा प्रसारण हुने गर्दछ। कार्यक्रममा हामी बागमती प्रदेशका नीति, योजना र विकासका गतिविधि, बागमती प्रदेशभित्र भएका सांस्कृतिक सम्पदा, कला र संस्कृतिका विषयवस्तुहरू, स्वास्थ्य क्षेत्रका विषयवस्तुहरू, त्यसैगरी शिक्षाका समग्र विषयवस्तुमा केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। आजको कार्यक्रममा हामीले स्वास्थ्य क्षेत्रका गतिविधिलाई समेट्नेछौँ। यसै क्रममा आज हामीले ललितपुरको पाटनमा रहेको पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान पाटन अस्पतालले नागरिकको सेवा सुविधामा के कसरी काम गरिरहेको छ, अस्पतालले दिने सेवा सुविधाहरू के के हुन्, अस्पतालले उपचारका सन्दर्भमा कुन कुन सेवाहरू प्रदान गर्दै आएको छ, त्यसैगरी नेपालका दूर दराजबाट आउने विपन्न वर्गका नागरिकहरूले चाहिँ अस्पतालको सेवा सुविधा कसरी लिन सक्छन् अथवा कसरी लिइरहेका छन्, यी र यस्तै विषयमा रहेर आज हामी पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानका निर्देशक प्राध्यापक डाक्टर रवि शाक्यसँग कुराकानी गर्नेछौँ। त्यसैगरी आजको कार्यक्रममा हामीले नागरिकहरूका गुनासाहरूलाई पनि कार्यक्रममा समेटेका छौँ। कार्यक्रमको सुरुमा सुनौ नागरिकहरूले राख्नुभएका गुनासा। पाटन अस्पतालको प्राङ्गणमा भेटिएका केही आम नागरिकहरूलाई हामीले सोधेका छौँ, पाटन अस्पतालको सेवा सुविधालाई तपाईँले कसरी लिनुभएको छ र तपाईँले उपचारका क्रममा यहाँ भोग्नुभएका समस्याहरू चाहिँ के के हुन् भनेर सोधेका छौँ। हामीले सोधेको प्रश्नमा उहाँहरू भन्नुहुन्छ,
मेरो लेखराज बस्ने। हजुर, आफै बिमार। बिमाबाट हो, अहिलेसम्म चाहिँ ठिकै छ होइन। अब राम्रै दिएको छ हस्पिटलले। त बिमा सम्बन्धी छ, तल माथि घरबाट चाहिँ केही गरेको छैन होइन। जस्तो हामीले सुविधा पाउनुपर्ने त्यो सुविधा चाहिँ दिइरहेको छ बिमाबाट, अहिले राम्रै। मैले पहिला जस्तो देख्थेँ अहिले पनि त्यस्तै देख्छु, त्यहाँभन्दा फरक भएको छैन मैले चाहिँ।
म इलामबाट आएको। अब धेरै भिड हुन्छ, पर्खिनुपर्छ, कहिले भोलि मात्रै हुन्छ, लाइन बस्नै पर्छ। लाइन बसेर 1 घन्टा, आधी घन्टा, 1.5 घन्टा लाइन बसेर अनि मात्रै। 2 वर्ष अगाडि पनि आएको।
त्यो 2 वर्ष अगाडि आउँदा र अहिले आउँदा केही फरक, सजिलो भएको केही महसुस भएको छ?
केही पनि छैन, मान्छे मात्र धेर भएको अनुभव छ। पहिला त्यति मान्छे थिएन, अहिले त कति हो कति बिमारी। म सुगरको बिमारी अनि जचाउन आएको, पहिला पनि यहीँ जचाएको हुनाले अनि यहीँ आएको। 3 पटक भयो, 1 महिना जति भयो आएको। अब त लाग्न आँट्यो।
रत्नबहादुर रिजाल हो। त्यहाँ धुलीखेलमा पनि गइयो एकपल्ट, यता यता कुद्दा कुद्दै अहिले हाम्रो घर टाढा, हाम्रो सङ्खुवासभा उहाँदेखि आएका यहाँ यता जचाउनु त भन्ने कुरा भएर यता आइयो। अब त्यो यसो ज्येष्ठ नागरिकलाई अलिक सुविधा पनि रहन्छ, के पनि रहन्छ। यो यस्तै आज दिनभरि यो चिसामा लडिएको छ। एउटा नाति आएर त दुईजना बुढाबुढी बिमारी, एउटा बुढी मान्छेलाई कुदाउँदैछ, म यहाँ लडिरहेको छु होइन। लाइनमा उभिन नसक्नुलाई अलिकति त्यो छुट्टै किसिमको चाहिँ व्यवस्था हुनुपर्थ्यो, त्यो रहेनछ, यही दुःख लाग्दो छ।
नागरिकको गुनासो सुनिसकेपछि अब भने लागौं कार्यक्रममा कुराकानीतर्फ। भर्खरै मात्र हामीले नागरिकका गुनासाहरू सुन्दै गर्दा नागरिकका गुनासालाई अस्पतालले कसरी लिएको छ र यी र यस्तै समस्याहरू समाधानका लागि अस्पतालले आगामी दिनमा कसरी योजना बनाएर काम गरिरहेको छ भन्ने सन्दर्भका विषयवस्तुमै केन्द्रित रहेर आज हामी पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानका निर्देशक प्राध्यापक डाक्टर रवि शाक्यसँग कुराकानी गर्छौँ। कुराकानीका लागि उहाँ हामीसँगै हुनुहुन्छ। लागौँ कुराकानीतर्फ। हजुर, स्वागत छ यहाँलाई कार्यक्रममा।
तपाईँलाई नमस्कार, ह्याप्पी न्यु
हजुरलाई पनि नयाँ वर्षको धेरै धेरै शुभकामना छ। अस्पतालको सेवा लिन आउनुभएका नागरिकहरूको चाहिँ थोरै सामान्य गुनासाहरू पनि पायौँ। जस्तो हस्पिटलमा चाहिँ अलिकति टाढाबाट आउने नागरिकहरूका लागि पहिला जस्तो चाहिँ त्यस्तै परिवर्तन भएको छैन, हामी बुढेसकाल भएकाले पनि लाइन बस्नुपर्ने, 2-3 घन्टा लाइन बस्न गाह्रो भयो भन्दै हुनुहुन्थ्यो।
हजुर, अब हाम्रो बिरामीहरू प्रत्येक वर्ष नै हाम्रो बढ्दो नै क्रममा छ।
के भन्नुहुन्छ यो विषयमा?
अहिले हाम्रो हाल चाहिँ एभरेजमा 2000 देखि 2500 चाहिँ दैनिक सेवाग्राहीहरू छन्। अब बिरामी चाहिँ बढेको बढे नै हो, तर हाम्रो क्षेत्रफल अथवा चाहिँ हाम्रो चाहिँ जुन सर्भिस दिनको लागि हाम्रो बिल्डिङ क्षेत्रफल चाहिँ हामी बढ्न नसकेको अवस्था हो। र अब भिडभाड भनेकै नम्बर अफ पिपल, मतलब मान्छे बढी, सानो ठाउँमा मान्छे बढ्यो भने भिड हुने हो। त्यो पक्कै पनि हामी स्वीकार्छौँ। हामी कहाँ सेवाग्राहीहरू अब पत्याइदिनु एक किसिमले त्यसलाई पोजिटिभली नै ल्याउँ। बिरामीहरूले हामीलाई पत्याउनु भएको छ, हामी कहाँबाट सेवा लिन चाहनुहुन्छ र हामीले चाहिँ बढ्दो सङ्ख्यामा चाहिँ हामीले क्षेत्रफल चाहिँ बढाउन नसकेको अवस्था चाहिँ हामी स्वीकार्छौँ। त्यहाँ भिड छ, त्यसैले अब तत्काल चाहिँ हामीले उपाय गर्न नसकेको नै हो, अलि कुर्नुपर्ने चाहिँ हुन्छ त्यहाँ। अब मान्छेहरू भिड केही न केही त हामीले गर्नै पर्यो। हेर्नुहोस्, अब लाइन बसाउने नै हो, मान्छे भिड भएपछि धेरै मान्छे आएपछि आफ्नो पालो कुर्नुहोस् भन्ने नै हो, नत्र त्यहाँ भद्रगोल भइ नै हाल्छ। त्यसले बस्नु चाहिँ पर्छ। त्यसमा अब हामीले सक्दो अब यसमा चाहिँ एक्सपान्सन गर्ने हाम्रो कोसिस चाहिँ जारी छ।
मान्छेको
हाम्रो ओपिडी बिल्डिङलाई चाहिँ 10 तल्ले भवन बनाउने भनेर हामीले डिपिआर गरेर सबै रेडी अवस्थामै छ।
हजुर
अब त्यो अनफर्चुनेटली सरकारबाट चाहिँ अब त्यो बजेट विनियोजन गर्न नसकेर अड्किरहेको कुराहरूमा छन्। हामी चाहन्छौँ यो यति धेरै चाहिँ कुर्न नपरोस्, यति भिडभाड नहोस् भन्ने हामी चाहन्छौँ, तर अहिले चाहिँ असफल भएको अवस्था नै हो।
हजुर, अहिले चाहिँ जस्तो हस्पिटलले प्रदान गर्दै आएका सेवा सुविधाहरू चाहिँ के के हुन् डाक्टर साहब?
हामी अब मल्टी स्पेसियालिटी हस्पिटल जुन चाहिँ अन्तिम रूपमा चाहिँ रेफरल गर्ने अस्पतालको रूपमा हामी विकास गर्न चाहन्छौँ र त्यो धेरै कदम चाहिँ त्यही अनुसार गएका छन्। भनेपछि हामी कहाँ विशेषीकृत सेवाहरू नेपालमा पाइने पुरै सेवाहरू सबै नै हामी कहाँ छन्। केही केही अलावा चाहिँ हामी कहाँ सबै नै सेवाहरू छन् विशेषीकृत। अझ भनौँ भने केही केही सेवाहरू त नेपालमा अन्त नभएका सेवाहरू पनि केही केही हामी कहाँ छन्, जस्तै प्रशामक सेवा भन्ने जुन अब निको नहुने रोग लागिसकेकाहरूलाई पनि डिग्निटी दिएर होइन उहाँहरूको सम्मानपूर्वक चाहिँ उहाँहरूलाई राख्ने, उहाँहरूको सम्मानपूर्वक मृत्युवरण नहुन्जेलसम्म हामीले उहाँहरूलाई केयर गर्ने खालको त्यो दीर्घकालीन रोगहरूको केयरहरू जुन अन्य अस्पतालमा कहीँ पनि छैन नेपालमा, त्यो भयो।
हजुर,
त्यसै गरी हाम्रो विशेष रूपमा चाहिँ रिउमाटोलोजी, त्यसपछि critical care, child critical care भन्ने यस्ता केही केही प्रोग्रामहरू नेपालमा अन्त नभएकाहरू स्पेसलाइज सर्भिसेसहरू अहिले एभाइलेबल भएको अवस्था छ।
त्यो अन्तिम चरणमा भइसकेका निको हुन नसक्ने रोगहरू स्वयं आफैले थाहा पाएर पनि जिउन बाध्य भएका नागरिकहरूलाई चाहिँ अलिकति खुसी बनाउन कसरी सकिन्छ भनेर तपाईँहरूले त्यो सेवा प्रदान गर्दै गर्दा त्यहाँ नागरिकहरू कतिको खुसी भएको पाउनु भएको छ?
हजुर हजुर हजुर, खुसीको मापन गर्ने ठ्याक्कै संयन्त्र चाहिँ हुँदैनन्।
हजुर
हामीले चाहिँ त्यहाँ आउने मात्र होइन कि नेपालकै हाम्रो यो नमुना नै हो। हाम्रो निर्वर्तमान हुनुभएको भाइस चान्सलर सर चाहिँ उहाँको प्रणेता नै हुन्। हामी त गाउँ गाउँ घर घर गएर चाहिँ सेवा दिने संयन्त्र विकास गरिरहेका है।
हजुर हजुर।
यो अब अहिले बागमती प्रदेश सरकारले पनि उहाँलाई अपनत्व लिएर अब त्यो प्रोग्रामलाई सपोर्ट गरेका छन्। हामीले पहिला मकवानपुरमा त्यसरी प्रशामक सेवा चाहिँ त्यहाँको स्वास्थ्य कर्मीहरूलाई ट्रेनिङ दिएर उहाँहरू घर घर गएर चाहिँ हेरिदियोस् भन्ने कुरा चाहिँ हामीले इन्स्योर गरेका थियौँ। अब त्यो चाहिँ एक्सपान्सन भएर यो धादिङ जिल्लामा पनि गइसकेका छन्।
ए, त्यो चाहिँ कसरी सम्भव हुँदो रहेछ डाक्टर साहब?
हामी कहाँ
यो स्थानीय तहका सरकारसँग समन्वय गरेर स्थानीय।
हो त्यो सुरुमा त पहिला त हामीले यो आफैले गरिरहेको थियौँ, या हाम्रो पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको यो आफ्नै प्रोग्राम थियो। अब सरकारले पनि ए गर्नुपर्छ भन्ने उहाँहरूले पनि महसुस गरेर अब त्यो उहाँहरूले नै अप्नाइसकेको अवस्था छ। दुईटा जिल्ला हामीले गरेका थियौँ। अब अस्ति थपेर अरू अरू जिल्लाहरू पनि अब त्यहाँको प्यारामेडिक्सहरूलाई हामीले ट्रेन गर्दैछौँ कि जस्तो अब कस्तो भन्दा बिचराहरू एउटा सिम्पल एउटा इन्जेक्सन लिन, सिम्पल एउटा ड्रेसिङ गर्नको लागि होइन, अनि दुखेको औषधि एकचोटि लिनको लागि यत्रो टाढादेखि यहाँ अस्पताल आऊ, अनि अस्पतालमा आएर औ तपाईँले भने जस्तै त्यो कुरेर दिनभरि बिताएर अर्को दुई तिनजना मान्छे सहित यहाँ आएर त्यति गर्नुहोस् त उहाँको घरमै पुगोस् भन्ने चाहिँ हिसाबले चाहिँ हामीले यो चाहिँ सेवा चाहिँ विस्तार गरेको हो।
ए हजुर, हो
यसमा चाहिँ एकदमै रिटर्न चाहिँ हामीलाई चाहिँ एकदमै राम्रो फिडब्याक आइरहेको छ सबैबाट, गाउँठाउँदेखि लिएर।
हजुर,
अब सरकारले नै त्यहाँको स्थानीय सरकारले नै यो हामी चाहिँ सहयोग गर्छौँ भनेर भनेपछि पक्कै पनि अब त्यसलाई चाहिँ चाहिन्छ भनेर खुसी भएर नै हामीले सहयोग गर्दै हुनुहुन्छ। अहिले
अहिले चाहिँ धादिङ जिल्लाबाट सुरुवात गर्नुभयो।
धादिङ होइन, हाम्रो पहिला त मकवानपुरबाट थियो, अब मकवानपुरबाट हामीले धादिङ एक्सपान्सन गऱ्यौँ। अब ट्रेनिङ त विभिन्न जिल्लाहरूको यहाँ बागमती प्रदेशभरिको अब ट्रेनिङहरू हामी कहाँ चलिरहेको छ र हामी त्यहाँ उहाँहरूलाई ट्रेनिङ मात्रै दिएर छोड्दैन। अब त्यहाँ केही समस्या पऱ्यो भने हामी कहाँ सल्लाह लिन्छन्, हामीले यो अनलाइन फोनबाट उहाँहरूलाई सल्लाह गर्छौँ, यस्तो गर उस्तो गर भनेर सबै चिजहरू गरिरहेको अवस्था छ।
हजुर, अहिले जस्तो सेवा सुविधा दिने क्रममा चाहिँ हस्पिटलसँगै इक्विपमेन्टहरू चाहिँ कम भएको हो कि भन्ने पनि छ। हजुरहरू जस्तो पाटन अस्पतालमा चाहिँ त्यो अवस्था चाहिँ के छ?
पक्कै पनि अब हामी सीमित स्रोत साधनले चलिरहेको अस्पताल है, हामी सरकारी भए तापनि हाम्रो चालु खर्चको लागि चाहिँ हामी सरकारबाट बजेट नलिकन आफ्नै कमाइबाट चलिरहेको अस्पताल हो। तर फर्चुनेटली भाग्यवश हामीलाई सबैले चाहिँ सहयोगी हातहरूले चाहिँ मद्दत गरिरहेको अवस्था भयो अब यो स्थापना कालदेखि नै। र त्यो हिसाबमा चाहिँ हामीलाई बेला बेला मौकामा यो इक्विपमेन्ट्सहरू हामी एकदम डोनेसनहरू पनि पाउँछौँ र त्यो बाहेक चाहिँ हामीसँग आफ्नै हाम्रो बजेटले पनि भ्याएसम्म त हामीले नयाँहरू मेसिनहरू पनि लिइ नै रहेको अवस्था छ। हामीसँग एकदम हुँदैन मेसिन नभएर हामीले सेवै सुरु नगरेको भन्ने त्यस्तो खासै केही पनि छैन। तर बेला बेला त्यो मेन्टेनेन्स गर्नेदेखि लिएर अब मेसिन पुरानो हुने अनि नयाँ लिने त्यो त्यसमा चाहिँ त्यो चुनौती त सधैँ रहन्छ नै होइन। अनि सेवा चाहिँ कहिले काहीँ चाहिँ 1 महिना 2 महिनासम्म पनि त्यो नबनेसम्म अवरुद्ध हुने कुरा छन्। सामानै नल्याएर हामीले सेवा सुरु नै नगरेको भन्ने चाहिँ त्यो एकदमै थोरै छ। यो पनि अब हामी फर्चुनेटली अब यो सरकारको मुख ताकिराख्नु नपरेको हुनाले कति हामी पनि पर्फेक्ट चाहिँ छैनौँ, तर तुलनात्मक रूपमा अरू सरकारी अस्पतालहरूले जुन चुनौती भइरहन्छ नि बजेट नआएर किन खरिद गर्न एकदम त्यो प्रक्रियाहरू गाह्रो भइरहेको अवस्थाबाट भन्दा हामी चाहिँ अलिकति बेटर छौँ।
अस्पतालसम्म आउने नागरिकहरूका लागि चाहिँ कुनै पनि टेस्ट गर्नुपर्दा प्रब्लम हुने अवस्था चाहिँ अहिले तत्काल छैन।
छैन, अहिले तत्काल छैन। यो अब हामीले मात्र गरेर भएन, त्यो सपोर्ट सिस्टम भनेर अब जस्तै अस्ति सिटी स्क्यानको ट्युबहरूमा चाहिँ त्यो सर्ट भइरहेको थियो, बनाउनलाई अलिक समय लाग्यो क्या। त्यस्तो बेला चाहिँ कहिले कहिले सेवा अवरुद्ध हुने गर्छन् र हामीले नयाँ नयाँ अरू अस्पतालहरूको सहयोग लिनुपर्ने हुन्छन्। यो 81 सालमा नयाँ सेवा सुविधाहरू थप्ने भन्नाले चाहिँ आँखाको विशेषकृत सेवा दिनको लागि एउटा गामा क्यामेरा भन्ने छ, त्यसको चाहिँ जडान भएको थियो। त्यो एकदम एकदम त्यो हाई एन्डको नेपालको वान अफ the अब यो चाहिँ मोडर्न आधुनिकतम नै भन्नु पर्ला, त्यो मेसिन जडान गरेका छौँ। त्यसै गरी यो वर्ष हाम्रो न्युरोलोजी यो जुन स्नायु रोगको सेवाको लागि भनेर हामीले दुईटा मेसिन अस्ति भर्खरै इन्स्टल गऱ्यौँ। त्यो एउटा चाहिँ एनसिबी भनेर चाहिँ नर्भ कन्डक्सन भेलोसिटी टेस्ट गर्ने र अनि इएमजी भनेर इलेक्ट्रोमायोग्राफी भनेर त्यो दुईटा मेसिन चाहिँ यसपालि यो 2081 को अस्ति चैत्र महिनामा मात्रै इन्स्टल भएर त्यसको चाहिँ सेवा सुरु भएको अवस्था छ। त्यसै गरी नयाँ मेसिनहरू भन्दाखेरि हाम्रो अपरेसन गर्नको लागि चाहिने सियाम मेसिन भन्ने त्यसको पनि हामीले थप एउटा राखेको थियौँ। थप गरेको भनेको पोर्टेबल एक्सरेजहरू अनि अल्ट्रासाउन्डहरू यिनीहरू यो वर्ष चाहिँ थपिएका इक्विपमेन्ट मध्ये हुन्।
यो जस्तो दुर्गम क्षेत्रबाट आउने नागरिकहरूका लागि चाहिँ अब काठमाडौँको अस्पताल त टाढै हुन्छ होइन, टाढाबाट आइकन पनि अब पाटन अस्पताल रोज्दै गर्दाखेरि उहाँहरूले अलिकति कस्टमा चाहिँ महँगो त महँगै छ भनेर भन्नुहुन्छ होइन।
हजुर,
अघि पनि तपाईँले कार्यक्रमको सुरुमै पनि सुन्नुभयो।
यो म अलिकति हामी कहाँ ओपिडी शुल्क 75 रुपियाँ हो। हामी कहाँ जति पनि टेस्टहरू छन् त्यो चाहिँ प्राय सबै सरकारी अस्पतालको हाराहारीमै छ। सरकारी अस्पताल भन्दा प्लस माइनस अनि टिचिङ अस्पताल यिनीहरूको हाराहारी नै हो। कुनै पनि टेस्टहरू हाम्रो चाहिँ त्यो प्राइभेटको दाँजोमा त निकै नै सस्तो हुन्छन्। अनि त्यसपछि हामी कहाँ चाहिँ प्राइभेट सेवा भन्ने पनि छ, जो चाहिँ तिर्न सक्ने मान्छेहरूले चाहिँ सिधा सुविधा लिएर त्यो लाइन बस्नु नपर्ने गरिकन सिधा कन्सल्टेन्ट डाक्टरलाई भेट्दाखेरि त्यहाँ तिनीहरूलाई चाहिँ हामीले अलिकति एक्स्ट्रा चाहिँ कस्ट लिन्छौँ। नत्र दूर दराजबाट आएको यो जेनरल सेवामा चाहिँ हाम्रो कस्टहरू त एकदमै जति अरू अरू सरकारी अस्पतालहरू छन् उस्तै उस्तै छ, हामी कहाँ धेरै महँगो चाहिँ छैन। र त्यो बाहेक हामी एकदमै गर्व गर्ने चाहिँ के भन्दाखेरि हामी कहाँ चाहिँ विपन्न बिरामी सेवा भनेर हाम्रो पुरा डिपार्टमेन्टै छ। यो अस्पतालको स्थापनाको बेसिस नै त्यही नै हो। जो पैसा नभएका बिरामीहरू छन् उनीहरू फर्कन नपरोस् भनेर हामी भरमग्दुर प्रयास गर्छौँ। र एक पैसै नलिकन आएका मान्छेहरू पनि साँच्चै बिरामी जेन्युन बिरामी छ भने हामी कुनै न कुनै बाटो अप्नाएर उहाँहरूलाई चाहिँ खाली हात चाहिँ नफर्काउनु भने हामी प्रयासरत हुन्छौँ। मेरो कार्यकालमा नै मैले एकदम गर्व गरेर भन्छु 25 लाखसम्मको चाहिँ बिल आएको पनि हामीले चाहिँ एक पैसा नलिकन फ्री गरेर पठाएको केसहरू छन्। हाम्रो वार्षिक हाम्रो वार्षिक 1 देखि 1.5 करोड, त्यो पनि हाम्रो आफ्नै कमाइबाट त्यति चाहिँ हाम्रो च्यारिटी सेवा छ।
हजुर
मतलब चाहिँ विपन्नहरूलाई चाहिँ फ्री गर्ने चाहिँ 1 देखि 1.5 करोड त हाम्रो आफ्नै कमाइ मात्रै हो है। त्यसबाहेक विभिन्न CSR भनेर चाहिँ त्यो जो यो सोसल रेस्पोन्सिबिलिटीको लागि विभिन्न सङ्घ संस्थाहरूले हेल्प गर्ने छ। नेपाल सरकारको सबै त्यो कार्यक्रमहरू जुन जुन त्यो निःशुल्क कार्यक्रमहरू जस्तै त्यो भ्याक्सिनहरूदेखि लिएर क्यान्सर रोग, दीर्घकालीन रोगहरूको त्यो 1 लाख 1.5 लाख रुपियाँ यो जुन फ्री हुनेछ त्यो सबैहरू चलिरहेछ। त्यो चिज चाहिँ
डाक्टर साहबले भने जस्तो विपन्न वर्गका लागि सेवा सुविधा दिँदै गर्दा अब विपन्नमा पनि अलिकति पहुँच भएकाले मात्र हस्पिटलको सेवासम्म पुग्न सकेका अवस्थाहरू चाहिँ धेरै छन्। कसैसँग गएर बोल्न नसक्ने अथवा कोही चिनजान नभएका मान्छे तपाईँहरूसम्म लबिङका लागि आइपुग्न नसकेका बिरामीहरू चाहिँ उहाँहरू विपन्न हो भनेर चाहिँ तपाईँहरूले कसरी चाहिँ छुट्याउनुहुन्छ?
तपाईँले भनेको कुरा म एकदमै स्वीकार्छु। नेपालमा त्यस्तो चलन छ होइन, हुने खानेहरूले नै बढी युज गर्ने भन्ने त्यो चाहिँ आरोप चाहिँ सधैँ नै लागिआएको छ र सायद धेरै सरकारी सेटअपहरूमा त्यस्तो हुन्छ पनि होला। तर हामी चाहिँ के गर्छौँ भन्दाखेरि हामी त्यस्तो भन्छुनहरूको लागि खासै हामी त्यसको के पनि स्थान रहँदैन। हामी कहाँ डिस्काउन्ट भन्ने कन्सेप्ट पनि छैन कि मलाई त्यो कसैले यसलाई डिस्काउन्ट गरिदियो भन्यो भने म उहाँहरूलाई सिकाउनु खोज्छु, हामी कहाँ डिस्काउन्ट भन्ने शब्द छैन। विपन्न हुनुहुन्छ भने विपन्नलाई चाहिँ अरूले मद्दत चाहिँ गर्ने हो। एकजनाले तिर्न नसके, तपाईँले तिर्न नसकेको पैसा अरूले तिर्दिने हो। तपाईँ त्यो स्वीकार गर्ने कि नगर्ने भनेर भन्छु। कतिपय मान्छे त हामीले त्यो विपन्न लेभल लगाउन साथै भाग्छन् कतिजना यो हुने खानेहरू होइन। कोही कोही लाजै पचाउनेहरू पनि छन्, नेपालमा त्यस्तो चलनहरू पनि छन्। र त्यो विपन्न भनेर गर्दाखेरि हाम्रो त्यहाँ 3 टायरमा चाहिँ हामी स्क्रिनिङ गर्छौँ। सबभन्दा पहिला त सरकारी कागज ल्याउनुपर्छ उहाँ विपन्न भनेर चाहिँ प्रमाणित भएको है। अनि त्यसपछि हाम्रो वार्डमा भएर त्यो जुन जसले उपचार गरिरहेको हो त्यो डाक्टरले पनि सिफारिस गर्नुपर्छ, उहाँ चाहिँ विश्वस्त हुनुपर्छ कि यो मान्छेले तिर्न सक्दैन भन्ने विश्वस्त हुनुपर्छ। र त्यसपछि त्यो डाक्टरले सिफारिस गर्छ। त्यसपछि हाम्रो सामाजिक सेवा भन्ने अलग छुट्टै इकाइ छ, त्यहाँ हाम्रो 3 देखि 4 जना चाहिँ लगातार उहाँहरूको काम गरेर उहाँहरूको कामै यिनीहरू विपन्न हो होइन भने उहाँहरूले आफैले पनि वर्कअप गर्नुहुन्छ। र अनि त्यसपछि बल्ल चाहिँ यो साँच्चै तिर्न नसक्ने हो भनेपछि अनि बल्ल त्यहाँ छुटको प्रोसेस सुरु हुन्छ है। त्यसैले म चाहिँ यो चिज चाहिँ एकदमै यो माध्यममा नै म चाहिँ प्रचार गर्न चाहन्छु।
हजुर हो, यो चाहिँ कतिपयलाई थाहा नभएको हुन पनि सक्छ।
हामी कहाँ त्यस्तो कुनै पनि हो, हामी कसैलाई पनि यो चाहिँ यो भन्छुन गरेपछि मात्र पाइन्छ भन्ने भाष्यलाई नै चिर्न चाहन्छौँ। मानवलाई चाहिन्छ भने हामी यो डेटाहरू दिन सक्छौँ। हामी यो जुन सडकबाट उठाएर ल्याएका, पुलिसले लिएर आएका, छोडेर आएकाहरू जसको केही पनि छैन, कोही पनि छैन, तिनीहरूलाई हामीले कति कतिसम्म चाहिँ फ्री गरेको छ। अब यो OCMC भन्ने केस छ जुन चाहिँ यो लैङ्गिक हिंसामा एउटा पीडितहरू उहाँहरूले छोडेर त्यहाँ छोडेर गएका हुन्छन् र अनि त्यसपछि सरकारको जुन बजेट छ त्यो नागिसक्दाखेरि पनि मैले अघि भनेको केस त्यही नै हो, OCMC case जसको कोही छैन, हामीले 25 लाखसम्मको पनि हामीले उपचार गरेर एक पैसा पनि नलिएको केसेसहरू छन्। र म त्यही नै भाष्य चाहिँ चिर्न चाहन्छु, पाटन अस्पतालमा सिस्टमले काम गर्छ, भन्छुनले काम गर्ने होइन।
देशका दूर दराजबाट अस्पतालसम्म जोडिएका नागरिकहरू भेट हुनुभएको थियो। उहाँहरूले चाहिँ राम्रो उपचार हुन्छ भनेर नै यहाँ आएको हो भनेर भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर
उहाँहरूको गुनासो भनेको अघि हजुरले कार्यक्रमको सुरुमा पनि सुनिसक्नुभयो कि अलिकति लाइन बस्नुपर्छ।
हो, त्यसमा हामी अब एकदम दुखी छौँ। अहिले चाहिँ हामीसँग उपाय नभएर नै हो।
हजुर, अबका दिनमा चाहिँ जस्तो अब त टेक्निकल रूपमा पनि अलिकति अगाडि बढिसकेका छौँ हामी, होइन?
हजुर हजुर।
जस्तो अब अनलाइन सेवा प्रवाह चाहिँ हस्पिटलले कतिको गर्नु भएको छ अहिले?
हामीले प्राइभेटमा जुन त्यो डाइरेक्ट गर्ने, डाइरेक्ट चाहिँ आएर कन्सल्टेन्ट भेट्नेमा चाहिँ हाम्रो त्यो ट्रायल स्टार्ट भइसकेको छ। अर्कोमा चाहिँ अलिकति कठिन नै छ, यो सिस्टम प्रविधिको नै कुराहरू छन्। हामी सबैले अब युज पनि गर्नु नजानेको पनि अवस्था पनि हो होइन।
हजुर हो
तर हामी प्रयासरत नै छौँ, यो सबै चिज गर्नुपर्छ भन्ने नै कुरा हो, यसमा प्रयासरत छौँ।
भने अलिकति सहज होला नि नागरिकहरूलाई, होइन?
अर्को बिरामीलाई चाहिँ बिहानैदेखि 8 बजेदेखि आइराख्नु नपर्ने किन सर्टेन त्यो टाइम फ्रेममा के एक दुई तपाईँ चाहिँ 9 देखि 10 भित्र आउनुहोस्, अर्को चाहिँ 10 देखि 11 आउनुहोस् भनेर यसरी त्यो पनि गर्न प्रयासरत छौँ।
हो।
यो केही केहीमा जस्तै हाम्रो धेरै यो कोरिया जाने अथवा यस्तो कुनै पनि ग्रुपमा बल्कमा आउने मान्छेहरू जो पहिल्यै नै प्लान गर्न सक्नेहरू हुन्छन् नि, यस्तो केसेसहरूमा हामीले त्यो सिस्टमहरू हामीले अहिले नै गरिसकेका छौँ। भिडभाड नहुने गरिकन मान्छेलाई दिनभरि बस्नु नपरिकन त्यो गरिसकेका छौँ। तर जेनरल ओपिडीमा चाहिँ त्यसमा चाहिँ टेक्निकल्ली चाहिँ अलिक गाह्रो छ म्याम। हाम्रो अब कस्तो हुन्छ भन्दाखेरि हाम्रो चाहिँ सबै नै पहिला चाहिँ जेनरल फिजिसियनले स्क्रिनिङ गरेर फेरि अर्कोलाई अर्कोमा पठाउनु पर्ने हुन्छ भन्दाखेरि अनि त्यो कार्यक्रमहरू गर्दाखेरि चाहिँ त्यो सबै चिज गर्न अलिक टेक्निकली गाह्रो छ, तर हामी प्रयासरत नै छौँ म्याम त्यसमा पनि।
ए जस्तो अब त नयाँ वर्ष पनि प्रवेश गरिसकेको छ, अब केही तपाईँहरूले नयाँ योजना अस्पतालमा नागरिकका सेवा सुविधाका लागि ल्याउँदै गरेका योजनाहरू र केही इक्विपमेन्टहरू ल्याउने योजनामा हुनुहुन्छ, अनि सेवाका हिसाबले पनि अरू केही थपघट छ भने तपाईँहरूले त्यो पनि योजना गर्नुभयो होला नि।
हजुर। पक्कै नै त्यो त हरेक साल हामी हरेक डिपार्टमेन्ट चिफहरूबाट तपाईँहरूको अब नयाँ योजना के छ, के गरौँ, योजना गर्नुहोस् भनेर हामी सधैँ नै त्यो माग्ने गर्छौँ। हाम्रो लक्ष्य त कस्तो भन्दाखेरि पाटन अस्पताल एक वर्ष छिरिसकेपछि हाम्रो सेवा छैन भनेर अन्त कहीँ पनि पठाउनु नपरोस् भन्ने हाम्रो लक्ष्य चाहिँ त्यही नै हो होइन।
हो हो हो।
कमसेकम नेपालमा पाइने, नेपालमा हुने चिजहरू चाहिँ अन्त कतै पनि जान नपरोस् भन्ने नै छ। अब हामीले चाहिँ अहिले विकास गर्दै गरेको, क्याचअप गर्दै गरेको चाहिँ यो स्नायु तथा यो न्युरोलोजी तथा न्युरोसर्जरी हो। न्युरोसर्जरी हाम्रो एकदमै कम्प्लिट भइसकेको छ, तर न्युरोलोजी चाहिँ अझै पनि हामीसँग जम्मा एकजना अहिले भर्खर जोइन भएर अब यो पछिल्लो 4-5 महिना मात्रै भयो, हामी न्युरोलोजीलाई पनि अब कम्प्लिट गर्न चाहन्छौँ। र त्यसै गरी हामीले यो वर्ष स्टार्ट गरेको भनेको यो स्ट्रोक पेसेन्टहरू जो चाहिँ त्यो पक्षाघात हुने रोगहरू, जो ब्रेनमा हिमोरेज हुने अथवा त्यो हुने स्ट्रोक पेसेन्टहरूको लागि भनेर चाहिँ त्यो अर्जेन्टली चाहिँ त्यो इम्बोलाइजेसन गर्ने, थ्रोम्बेक्टोमी गर्ने भने त्यो पनि हामीले सुरु गरेको छौँ।
हजुर हजुर।
त्यसलाई अझ हामी बृहत गर्न चाहन्छौँ। अब हाम्रो चुनौती भनेको एक नम्बर चुनौती हाम्रो के हो भन्दाखेरि चाहिँ स्थान अभाव नै हो। धेरै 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 अस्पताल, नेपालको अस्पतालमा चाहिँ उहाँहरूलाई सोध्नुभयो भने पैसा छैन र अर्को चाहिँ के अरे म्यान पावर नै छैन भन्छ। हामी कहाँ चाहिँ त्यो दुइटैमा चाहिँ त्यति धेरै समस्या छैन। हाम्रो चाहिँ स्थान अभाव नै हो। स्थान भयो भने हामी जति पनि ग्रो गर्न सक्छौँ, त्यसमा हामी प्रयास छौँ। हामीलाई अहिले चाहिँ एकदमै गाह्रो भएको नै स्थानले नै गर्दाखेरि हो।
अब जस्तो त्यहाँ वरिपरिको क्षेत्र हेर्दाखेरि त हस्पिटलका लागि अन्य ठाउँ उपलब्ध होला जस्तो त हामीले पाएका छैनौँ। के छ हजुरहरूले त्यतैतिर केही योजना गर्दै हुनुहुन्छ सरकारसँग समन्वय गरेर?
होइन, अब होराइजेन्टली एक्सपान्ड नगरिकन हामी भर्टिकली एक्सपान्ड गर्ने भन्ने हाम्रो योजना हो। यो हामीले 5 वर्ष जति नै भइसक्यो त्यो योजना विस्तृत रूपमा गएर 10 तले बिल्डिङ छ, 10 तले बिल्डिङको हामीले योजना बनाएर त्यो बजेट पेस गरेर हामीले राष्ट्रिय योजनाबाट पारित भइसक्यो।
ए
अब स्वास्थ्य मन्त्रालय सबैलाई दिएर सधैँ राखिरहेकै कुरा हो त्यो। अब त्यो चाहिँ अब हामी सरकारबाट चाहिँ हामी मद्दत चाहन्छौँ त्यसमा। अब त्यो ठुलै ठुलै प्रोजेक्ट छ होइन, त्यो चाहिँ हाम्रो योजना छँदैछ।
ए हजुर।
र यो बिचमा हामीले टेम्पोररी अरू अरू उपायहरू चाहिँ हामीले ननिकालेको चाहिँ होइन। जस्तै अब यहाँलाई जानकारी होला, हामीले ललितपुर महानगरपालिकाको उहाँहरूको त्यो 15 बेडेड एउटा अस्पताल छ, त्यो सञ्चालन नै हामीले गरिदिएका छौँ क्या त्यो। अनि त्यहाँ सञ्चालन गरेपछि त्यहाँ दैनिक 300 जति बिरामी, 200-300 जति बिरामीहरू त्यहाँ हामीले डाइभर्ट गराएको। उहाँहरू चाहिँ मुख्यतया बिमाको लागि हो होइन।
हजुर।
अनि त्यो अब त्यही हामी त्यहाँ आउने भनेको यो लोकल मान्छेहरू नै हो, स्थानीय मान्छे नै भएको हुनाले उहाँहरूले त्यहाँबाट सेवा युज गरिरहेको छ। हाम्रै डाक्टरहरू त्यहाँ दैनिक त्यहाँ जानुहुन्छ, त्यहीँ सेवा लिनुहुन्छ। आखिर त्यो चाहिँ यो पनि हामीले यसरी उपाय चाहिँ निकालेको हो। यो अब 300 बिरामी यहाँ कम भएको भने मतलब 300 बिरामीको अर्को 2 जना जति चाहिँ कुरुवाहरू सबै कम भयो नि होइन, त्यहाँ अलिकति त्यहाँ भिड कम गर्ने भन्ने हामीले यसरी टेम्पोररी उपायहरू चाहिँ निकालिरहेका छौँ।
हो।
तर दीर्घकालीन चाहिँ हाम्रो योजना भनेको चाहिँ त्यही 10 तले बिल्डिङ बनाएर अहिले हामी 600 बेडमा छौँ, त्यसको डबल गरेर 1200 बेड गर्ने भनेर हाम्रो योजना।
जस्तो अब दूर दराजबाट तपाईँहरूसम्म जोडिने आम नागरिक कुनै न कुनै रोगका कारण अथवा कुनै न कुनै पीडा लिएर जोडिनुहुन्छ, त्यस्ता पीडा लिएर जोडिने नागरिकहरूले चाहिँ अघि पनि तपाईँले हुन त भनिसक्नुभयो, कतिपय नागरिकहरूले गुनासो पनि गरिरहनु भएको छ।
हजुर
हामी कार्यक्रमको अन्तिममा पनि छौँ होइन, समग्र नागरिकलाई सम्बोधन गरेर चाहिँ तपाईँ आफ्नो केही कुरा राखिदिनुहोस् न।
ठिक हो। हजुर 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 त्यसको लागि धन्यवाद। अब पाटन अस्पताल हामी देशको दूर दराजबाट आउने पिछडिएको विपन्नहरूको लागि नै समर्पित अस्पताल हो। अब हाम्रो चाहिँ सोचाइ के भन्दाखेरि जो सक्षम छन् उनीहरू त जसरी पनि जहाँबाट पनि गर्छन्, देश नभए पनि विदेशै पनि जान्छन्। हामी समर्पित भनेको यसरी पिछडिएको दूर दराजबाट आएको र यो जुन अन्डर प्रिभिलेजहरू छन् जो होइन, मतलब जो चाहिँ प्राथमिकमा नपरेका ग्रुपहरूको लागि नै भनेर हामी समर्पित अस्पताल हौँ।
हजुर हजुर।
हामी भरमग्दुर प्रयासरत छौँ। हामी कहाँ जोसुकै आए पनि जतिसुकै आए पनि उहाँहरूले चाहिँ फिर्ता पठाउन नपरोस् भन्ने नै कुरा हो। अब यो अस्पताल बनेको आधार नै त्यही नै हो। कोही पनि मान्छे मतलब चाहिँ मोडर्न उपचारबाट वञ्चित नहोस् भन्ने त्यही प्रेरणाबाट नै बनेको अस्पताल हो। र यो हामी अझै पनि त्यस्तै नै त्यही भावनाबाट पनि हामी अगाडि बढिरहेका छौँ। यहाँहरूको सबैको यहाँहरूले हामीलाई पत्याइदिनु भएको छ, विश्वास दिनुभएको छ, त्यो नै हाम्रो सबभन्दा ठुलो कमाइ हो। हामी एकदमै गर्व गर्छौँ। हाम्रो दिन प्रतिदिन बिरामीहरू बढाबढी छ, त्यसैले हाम्रो सेवा सुविधा छैन भनेर भन्ने मान्छेहरूलाई हामीले जवाब दिइराख्नै पर्दैन, दिनदिनै नम्बर हेर्नुहोस्, त्यसबाट पनि थाहा हुन्छ भन्ने कुरा हो।
हजुर।
र त्यसमा चाहिँ सबै पिछडिएको तिर्न नसक्ने मात्र होइन, हाम्रो एकदम भिआइपीहरूदेखि लिएर सबैले पनि हामीलाई ट्रस्ट गरेको छ। यो चिजमा हामी सबैलाई नै धन्यवाद दिन चाहन्छौँ। र यहाँहरूकै यो माया र या हाम्रो विश्वास, त्यो विश्वासले गर्दाखेरि नै हामी अझ पनि हाम्रो सेवाहरू अझ फैलाउन हामी एकदमै उत्साहित छौँ होइन। अब तर त्यही हो, अब काम गर्दाखेरि चाहिँ अब त्यो विभिन्न चुनौतीहरू त आइ नै रहन्छन्। त्यो हुँदाहुँदै पनि सबैको सहयोग नै छ, जसले सहयोग गर्नुहुन्छ सबैलाई धन्यवाद पनि दिन चाहन्छौँ। र हामी आगामी दिनहरूमा पनि अझै यसलाई चाहिँ विकास गर्दै जाने, यसलाई अझै चाहिँ आधुनिकीकरण गर्ने, हामीले स्वास्थ्य सेवा त दिएकै छौँ र हामीले स्वास्थ्य शिक्षामा पनि हामीले त्यति नै योगदान गरेका छौँ जस्तो लाग्छ। नेपालमा अन्त नभएको सिस्टम्सहरू, अन्त नभएका कोर्सहरू सबै चिज हामीले चाहिँ अँगालेर हामी धेरै कुरामा चाहिँ हामी अगाडि, मतलब चाहिँ के भन्नु पायनियर है, नेपाली शब्द आएन, हामी चाहिँ सबभन्दा प्रारम्भ सुरु गर्नेहरू नै हामी छौँ र तपाईँहरूको माया पायो, सहयोग पायो भने हामी अझै यो गर्न चाहिँ प्रयास छ।
हजुर,
र यो नयाँ वर्षको यहाँहरूलाई सबैलाई नै अझै त्यसरी नै शुभकामना पनि दिन।
यतिका व्यस्त बीचमा पनि आफ्नो समय उपलब्ध गराएर हामीलाई समय दिनुभयो। तपाईँको यो अमूल्य समय र संवादको लागि पनि धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धन्यवाद। हाम्रो केही कुराहरू जनता सामु अवश्य नै पुगेर कसैले न कसैलाई त फाइदा हुन्छ भन्ने मेरो आशा। धन्यवाद धेरै।
श्रोता, उहाँ हुनुहुन्थ्यो पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानका महानिर्देशक प्राध्यापक डाक्टर रवि शाक्य। भर्खरै मात्र गरेको कुराकानी मार्फत पनि हामीले पाटन अस्पतालले दिने सेवा सुविधाका विषयमा पनि धेरै कुरा जानकारी पाइसक्यौँ। दुर्गम क्षेत्रबाट पाटन अस्पतालसम्म जोडिएर उपचार गरिरहनुभएका आम नागरिकहरूलाई र विपन्न वर्गलाई पाटन अस्पतालले दिने सेवा सुविधाका विषयमा पनि भर्खरै हामीले निर्देशक प्राध्यापक डाक्टर रवि शाक्यकै कुराकानी मार्फत पनि धेरै कुरा जानकारी पाइसक्यौँ। लामो समय बिरामी भएर आफ्नो बिरामी निको नहुने सन्दर्भमा पनि त्यस्ता बिरामीहरूलाई पनि कसरी खुसी राख्न सकिन्छ, कसरी चाहिँ सेवा सुविधा सहज रूपमा पुर्याउन सकिन्छ भन्ने सन्दर्भमा विभिन्न जिल्लासँग समन्वय गरेर गरिरहेको कामका विषयमा पनि हामीले जानकारी पाइसक्यौँ। त्यसै गरी कार्यक्रमको सुरुवातमा नागरिकहरूले राख्नुभएका गुनासालाई पनि प्राध्यापक डाक्टर रवि शाक्यले सम्बोधन गर्दै सक्नु भएको छ। हामीले केही नागरिकका गुनासाहरूलाई पनि कार्यक्रममा राखेका थियौँ। यति भन्दै आजको कार्यक्रमबाट बिदा माग्ने बेला भएको छ। कार्यक्रम सुनेर साथ दिने यहाँहरू सम्पूर्णमा धन्यवाद। हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ, सल्लाह, सुझाव र प्रतिक्रिया भए हामीलाई लेखी पठाउन नभुल्नुहोला। त्यसका लागि हाम्रो ठेगाना कार्यक्रम बागमती सेरोफेरो, रेडियो नेपाल, सिंहदरबार, काठमाडौँ। तपाईँले हामीलाई इमेल मार्फत पनि प्रतिक्रिया पठाउन सक्नुहुनेछ। त्यसका लागि हाम्रो इमेल ठेगाना radionepalprogram@gmail.com। यो जानकारीसँगै आजको श्रृङ्खलाबाट म कार्यक्रम प्रस्तोता कल्पना बास्तोला पनि बिदा माग्ने बेला भएको छ। अर्को साता मंगलबार यसै समयमा कार्यक्रम बागमती सेरोफेरोको नयाँ अङ्क लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि बिदा दिनुस्। हवस् त, नमस्कार।